यतै बस्नु होला हौ।
यो चाहिँ मन्दिर हो।
यहाँ चाहिँ पूजा गर्छ।
आज चाहिँ कृष्णजन्माष्टमी। यो चाहिँ हामी बेसी गाउँमा आएको। यो चाहिँ सानो मन्दिर छ रोडमै। अनि यहाँ चाहिँ एकछिनमा चाहिँ घैँटो फुटाउने कार्यक्रम हुन्छ। अनि घैँटो चाहिँ ऊ माथि छ है। अब चाहिँ घैँटो फुटाउन सुरु गर्न लाग्यो। अब चाहिँ बाटो रोकेको है, गाडी रोक्यो। यो घैँटो चाहिँ त्यो हो है माथिको। अब यहाँ चाहिँ घैँटो फुटाएर तल झार्ने हो। मान्छे टन्न भइसकेछ।
त्यो लड्यो भने सेफ्टी हुन्छ नि त है।
पहिलो प्रयास फेल भयो है। अब दोस्रो प्रयास हुन्छ।
उयो अग्लो अग्लो मान्छे यता ल्याउनु न बहिनी, हामीले देखिन यहाँ अनि यत्रो मोटो छिनाउँछ अनि कहाँ सक्छ त अनि? राखे त उता पर हो, यहाँ होइन।
ल आज चाहिँ कृष्णजन्माष्टमी, यो चाहिँ बेसी गाउँमा हो। यता बेसी गाउँमा चाहिँ कृष्ण मन्दिर छ अनि त्यहाँ चाहिँ घैटो फुटाउने कार्यक्रम हो। म चाहिँ फर्स्ट टाइम हेरेको यो घैटो फुटाएको, तर ब्याड लक कसैले फुटाउन सकेन, यत्तिकै तानेर झारेर दही खाए। झन् पहिलोचोटि हेरेको, त्यही पनि कस्तो क्या, हेर्नै पाएन। त्यही पनि सबैलाई चाहिँ कृष्ण जन्माष्टमीको शुभकामना, सबैलाई राम्रो होस्, कृष्ण भगवान्ले सबैको चाहिँ के रक्षा गरून्। यो चाहिँ कृष्णजन्माष्टमी, यो चाहिँ बेसी गाउँमा हो। यहाँ चाहिँ कृष्ण मन्दिर छ अनि म चाहिँ आएको थिएँ, फर्स्ट टाइम आएको, तर हेर्न पाएन, फुटाएको हेर्न पाएन, त्यही भएर चाहिँ नरमाइलो लाग्यो। त्यही पनि फर्स्ट टाइम आएको, फुटाउन पाएको, फुटाएको हेर्न पाएको भए चाहिँ अझ धेरै मजा आउँथ्यो। कसैले पनि फुटाउन सकेन, यत्तिकै तानेर चाहिँ दही खानुभयो, त्यही पनि मजा आयो। ल आजको कृष्ण जन्माष्टमीको चाहिँ सबैलाई शुभकामना। अनि आजको भिडियोबाट चाहिँ बाई बाई, गुड नाइट है त सबैजनालाई।